ड्युक अमिताभा गुम्बाका प्रमुख 12औं अवतारी लामा ग्यालवाङ रिम्पोछे यही फागुन 9 गते तदनुसार फेब्रुअरी 20 तारिकका दिन 50औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। काठमाडौँदेखि पश्चिममा पर्ने रामकोटमा अवस्थित यो गुम्बामा रिम्पोछेको जन्मदिनका अवसरमा प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। त्यसै अनुरूप यसपालि निशुल्क आँखा उपचार शिविर सञ्चालन गरिएको हो।
तिलगङ्गाको सहयोग र अनि यो अमिताभ माउन्टेन यो डुक पेमा कर्व क्लिनिक भनेको जुन दुईटा संयुक्तमा चाहिँ अहिले आँखा शिविर सञ्चालन भइरहेछ। यो चाहिँ के भने परम पावन जुन यो 12औं अवतार ग्यालवाङ डुक्पा जुन गुरुको चाहिँ अहिले 50औं वर्षको उहाँको एउटा जन्म एउटा उत्सव मनाएर गइरहेको छौँ। त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ 250 जना लगभग चाहिँ यसको आँखा अपरेसन गर्ने जुन नेपाली आर्थिक रूपबाट जुन पछाडिको जुन दुर्गम अति दुर्गम क्षेत्रबाट हरू जुन उहाँहरू आँखाको रोशनीबाट जुन प्रभावित छन् उहाँहरूले चाहिँ यहाँ लिएर चाहिँ हामीले चाहिँ उहाँहरूको सहयोगमा चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ जुन एउटा दृष्टिविहीनलाई चाहिँ दृष्टि दिने काम चाहिँ भइरहेछ।
तिलगङ्गा आँखा प्रतिष्ठानसँगको सहकार्य र धर्मगुरु ग्यालवाङ रिम्पोछेको सहयोगमा यो शिविर सञ्चालन गरिएको हो। नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रे, गोर्खा, ललितपुर र काठमाडौँ जिल्लाका न्यून आय भएका 300 भन्दा बढी बिरामीको यो शिविरमा निशुल्क उपचार गरिएको छ।
मोतीबिन्दु रोग भएको अनि झिमझिम हुने त्यो हो।
त्यसै मोतीबिन्दु भएर त्यसै बादल भएर हुँदै आएको चाहिँ।
आजभन्दा एक साता अगाडि सबै जिल्लामा आँखा परीक्षण शिविर सञ्चालन गरी मोतीबिन्दु भएका गरिब तथा असहाय रोगीहरूको पहिचान गरी शल्यक्रियाका लागि यहाँ स्थित डुक पेमा कार्पो क्लिनिकमा ल्याइएको हो।
अति कमजोर, आर्थिक रूपले कमजोर मान्छेहरूलाई चाहिँ हामी कलेक्ट गरेर अनि यहाँ ल्याएर अनि उहाँहरूलाई सकेसम्म अत्याधुनिक शल्यक्रिया गरेर पठाउने त्यो सुविधा छ। हजुर, मोतीबिन्दुलाई मात्रै।
12औं अवतारी लामा ग्यालवाङ रिम्पोछे बौद्ध धर्म अन्तर्गतको डुक्पा सम्प्रदायका मुख्य धर्मगुरु हुनुहुन्छ। परोपकार तथा सेवामूलक काम गरी आफ्नो जन्मदिन मनाउने रिम्पोछेको सदिच्छाबाट अहिले यी गरिब तथा असहाय वृद्ध वृद्धाहरूले फेरि संसार देख्ने मौका पाएका छन्। तपाईँ आफ्नो जन्मदिन कसरी मनाउनुहुन्छ? भोज भतेर र नाचगान गरेर अथवा यसरी नै दिन दुखीको सेवा गरेर? यो प्रश्न तपाईँले आफैले आफैलाई नै सोध्नुपर्ने बेला आयो। दिन दुखीहरू खुसी हुँदा आफू पनि खुसी भएको अनुभूति रिम्पोछेले सबैसँग बाँड्नुभयो। सेवा नै धर्म हो भन्ने सद्विचारलाई अङ्गीकार गर्दै आउनुभएका बौद्ध विद्वान ग्यालवाङ रिम्पोछे बिरामीहरूको सेवामा आफू स्वयं अग्रसर हुनुभयो।
हो, आएको देखेन क्या। अहिले देख्यो? अहिले देख्यो।
नदेखेर आएको हो।
अहिले देखिन्छ?
अहिले देखिन्छ।
देख्नुहुँदैन आँखाले अब?
देखेको छु।
खुसी छ?
खुसी छु।
शनिबार र आइतबार गरी 2 दिनसम्म सञ्चालित निशुल्क आँखा उपचार शिविरमा आउने सबै बिरामीहरूलाई खाने र बस्ने सुविधा पनि रिम्पोछेको 50औं जन्मदिनले जुराइदिएको छ। उपचारमा खटिएका चिकित्सकहरूको टोलीलाई यहाँ रहेका आनीहरूले पनि सक्रियतापूर्वक सघाए। सेवा र परोपकारी कार्यमा संलग्न सबैप्रति यी बिरामीहरूले खुसी मनका साथ कृतज्ञता व्यक्त गरे। सेवा नै धर्म हो, धर्म नै सेवा हो। अर्थात् धर्म र सेवा एक अर्काका परिपूरक हुन्। डुक अमिताभा गुम्बामा भइरहेको यो आँखा शिविरले यही सन्देश दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ गणेशमान गुरुङ, रामकोट, काठमाडौँ। यी पात्रहरू बौद्ध धर्मको शास्त्रीय मान्यता र परम्परा अनुसार बाँचिरहेका हाम्रै समाजका सदस्य हुन्। यिनीहरूलाई आनी भनिन्छ। आफ्नो भन्दा पनि अर्काको प्रगति चाहने स्वभाव यिनीहरूको छ। आफ्ना सबै समय व्यक्तिगत भन्दा पनि समग्र चराचर जगतको कल्याण र मुक्तिका लागि पूजा आराधना र साधनामै बिताउँछन् आनीहरू। गृहस्थी जीवनसँगै काम, क्रोध, लोभ, माया, मोह, घमण्ड, पाखण्ड जस्ता कुराहरूसँग आनीहरूको कुनै सम्बन्ध रहँदैन। भगवान बुद्धले प्रतिपादन गर्नुभएका पञ्चशील र अष्टशील जस्ता मुक्तिको मार्ग पछ्याउनु आनीहरूको मुख्य कर्तव्य ठहरिन्छ। ब्रह्मचर्य धारण गरेका यी आनीहरूको मुख्य काम विश्व शान्तिका लागि नित्य कामना गर्नु हो। मूर्तिलाई धुवाँदार पूजा गर्नुमा मात्र यिनीहरू विश्वास गर्दैनन्। परोपकार र समाज सेवा पनि बौद्ध धर्मको महत्त्वपूर्ण सार हो भन्ने आनीहरूले बुझेका छन्। सेवा र परोपकार हरेक धर्मले बोकेको सार हो। हरेक धर्मले बोकेको यो सेवा र परोपकार भन्ने सारलाई व्यवहारिकतामा साँच्चीकै रूपमा उतार्न सक्ने हो भने तपाईँ हामी सबैले कल्पना गरे जस्तो सुन्दर, शान्त अनि समृद्ध विश्व बनाउन सकिन्छ।
यो दृश्य काठमाडौँ नजिकको रामकोटमा रहेको डुक अमिताभा गुम्बाको हो। यस गुम्बाका प्रमुख धर्मगुरु 12औं अवतारी लामा ग्यालवाङ रिम्पोछेको 50औं जन्मोत्सवको पूर्व समयको दृश्य हो यो। यहाँ नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रे, गोर्खा, ललितपुर र काठमाडौँ जिल्लाका न्यून आय भएका 300 भन्दा बढी बिरामीहरूको निशुल्क आँखा उपचार गरिएको थियो। आर्थिक अवस्था कमजोर भएकाले मोतीबिन्दुको उपचार गराउन नपाई अँध्यारोमा जिउन बाध्य बिरामीहरूलाई यहाँ ल्याइएको हो। यी दीन दुखीहरूको सेवा र स्याहार गर्ने कार्यमा आनीहरूले दिलो ज्यान लगाएको यो दृश्यमा प्रष्ट देखिन्छ। परोपकार र सेवाको काममा यति विघ्न लागि पर्नुको खास कारण के हो त?
हाम्रो गुरुले भन्दैछ कि जति सकेसम्म अरूको सेवा गर्ने होइन, अरूको दुःख नदिने, सकेसम्म उनीहरूको सपोर्ट गर्ने, सपोर्ट गर्ने सकेन भने उनीहरूको दुःख, उनीहरूको मन को लाग्ने यस्तो कुराहरू नगर्ने होइन, उनीहरूको दुःख कहिले नदिने, त्यसको लागि जहिले पनि गुरुले भन्नुहुन्छ। अनि त्यही भएर हामीले जति सकेसम्म हामीले त्यस्तो गर्ने त्यो गरेको।
आधुनिकता र चर्को प्रतिस्पर्धाको यो युगमा पनि अर्कालाई सहयोग गरेर असीम आनन्द मिल्छ रे यी आनीहरूलाई। गुरुबाट प्राप्त शिक्षाबाट दीक्षित भएका डुक अमिताभा गुम्बाका यी आनीहरू परोपकार र सेवाको कामबाट मिल्ने सन्तुष्टिलाई सर्वोत्तम ठान्छन्।
कोही मान्छेले हाम्रो आफ्नै लागि पर्सनल लागि जति दिए त्यो अब गिफ्ट दिन्छ, जति पैसा दिन्छ होइन, त्यति हामीले त्यति खुसी लाग्दैन। अब अरूको मान्छे एकदम गरिब मान्छे हो, अब एकदम त्यो जसको कोही हेल्प गर्ने मान्छे छैन होइन, त्यसको हेल्प गरेर ऊ खुसी हुँदा होइन, त्यो खुसी यस्तो त्यो वो खुसी हुँदाखेरि यति खुसी हुन्छ कि त्यो खुसी हामीले जहाँ गयो भने हामीले त्यो खुसी पाउँदैन। जति पैसा भयो भने हामीले त्यो खुसी किन्न सक्दैन।
डुक अमिताभा गुम्बामा साधनारत यी आनीहरू पूजापाठ र ध्यानका अलावा आफ्नो जिम्मेवारीमा परेका सबै खाले कामहरू पनि कुशलतापूर्वक पूरा गर्छन्। काम सानो वा ठुलो हुँदैन भन्ने कुरा आनीहरूको कर्मप्रतिको यो लगावबाट पनि प्रष्ट हुन्छ। आफ्नो लागि होइन, सिङ्गो चराचर ब्रह्माण्डको लागि, सिङ्गो चराचर जगतका लागि कल्याणमा जुटेका अनि धर्म र सेवालाई आफ्नो जीवनको अभिन्न अङ्ग ठानिरहेका यी आनीहरूबाट हामीले पनि केही सिक्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ गणेशमान गुरुङ, काठमाडौँ।